आचार्य पथिक तथा सम्बुद्ध व्यक्तिहरू भन्नुहुन्छ, वास्तवमा जसरी सबै चिजको जग हुन्छ, जस्तो घरको जग छ, जग नभइकन घर बनाउन सकिँदैन। हरेक चिजको आफ्नो ओरिजिन छ, मौलिकता छ। कुनै चिजको सुरुवात हुनको लागि त्यसको सुरुवाती बिन्दु नै त्यसको मूल हो। सो त्यसो हो भने शिक्षाको जग कहाँनिर छ त? जसरी एउटा रुख, ठुलो वृक्षको जग एउटा बिउमा छ, बिउ नभइकन वृक्ष बन्दैन, यो त हामीले स्पष्ट देख्छौँ। त्यसो हो भने के शिक्षाको जग केमा छ त? हामीले प्रश्न गर्नुपर्छ। अब के क ख ग घ एबिसिडीमा शिक्षाको जग छ? के हामीले प्राप्त गरेको सूचनामुखी शिक्षामा शिक्षाको जग छ त? यदि साँच्चैकै पहिलेदेखि नै ऋषिमुनिहरूले दिएको शिक्षालाई हेर्ने हो भने शिक्षाको जग त्यहाँ छैन। हामीले जुन अक्षर भन्छौँ हैन, जो क्षय नहुने तत्त्व नै वास्तवमा शिक्षाको जग हो। त्यसो हो भने शिक्षाको जग के त? यहीलाई ऋषिहरूले भने, हामी जुन सुन्छौँ हैन कि शिक्षाको जग वास्तवमा यो कहिल्यै नमेटिने तत्त्व, जसलाई ऋषिहरूले ओमकार भने हैन, कसैले त्यो परमात्माको जग हो भने, कसैले आत्माको जग हो भनेर भने, कसैले आत्मा नै त्यो ओमकार नै हो भनेर भने। सो यो बीज तत्त्व के हो त? यदि यो बीज तत्त्व नजानिकनै यदि शिक्षा लिइयो भने के हुन्छ? त्यसैलाई आचार्य श्री पथिक भन्नुहुन्छ, त्यो नै अविद्या हो, जेमा सम्पूर्ण चिजले, सम्पूर्ण अस्तित्वले विश्राम लिएको छ, जसमा सम्पूर्ण अस्तित्व अटाएको छ, त्यो तत्त्व नजानिकन शिक्षाको जग सुरुवात गर्न सकिँदैन। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। धन्यवाद।